भन्दा पनि अरूलाई बुझाउनु छ क्या तपाईँ मार्फत।
ठिक छ। अब हामी हिजो कुन पुस्तादेखि चाहिँ हामीले आफ्नो धर्म संस्कार छोडेर हामीले अर्काको धर्म संस्कार अँगाल्न पुग्यौँ, कुन पुस्तादेखि यो हामी भन्न सक्दैनौँ, इतिहास केलाउँदा मात्रै पत्ता लाग्ला। त्यसपछि उहाँहरूको धर्म संस्कार अनुसार हामीले काम गर्न थाल्यौँ, 13 दिन गरियो। 13 दिनपछि हामी आफ्नै वापा चलाउने, आफ्नै भाषाले गर्ने, आफ्नै संस्कारले गर्ने भनेर 10 दिन थालियो है। 10 दिनमा थाल्यौँ। अहिले आएर मगरहरूले अब 10 दिन होइन, हामी आफ्नो धर्म अनुसार बुद्ध धर्मलाई अँगालेर आफ्नो संस्कारलाई डोर्याएर लाँदाखेरि हामी 7 दिनमा गर्ने भन्ने सुरु गरियो। 7 दिन गरियो पनि, तर बुझेर गरियो नबुझी गरियो त्यो थाहा भएन होइन। अनि 7 दिन चाहिँ किन गरेछ भने यो संसारमा बार भनेको कतिवटा रहेछ? 7वटा।
सात।
अनि मान्छेको जन्म कतिवटा बारभित्र हुँदो रहेछ?
सबै
सातै बारभित्र हुँदो रहेछ। अनि मान्छेको मृत्यु कतिवटा हुँदो रहेछ बारमा? त्यही 7वटै बारभित्र। आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार 7 भयो। आइतबार आउँदा त 8 हुन्छ होइन। त्यस कारण मान्छेको जन्म यही 7वटा बारभित्र, मान्छेको मृत्यु यही 7वटा बारभित्र, यो संसारमा चलिआएको बार 7वटा बार होइन। अनि बुद्धले पनि जन्मिने बित्तिकै कति पाइला हिँडेको थियो?
सात पाइला।
राइट, 7 पाइला हिँडेको थियो। अनि संसारमा रङहरू कति प्रकारको छ?
सातै रङ छ।
सातै रङ। संसारमा महादेशहरू कतिवटा छ? सातैवटा छ।
सातैवटा।
सातैवटा छ। र मान्छेको हामीलाई थाहा मात्रै नभएको अरे कि खोज्न नसकेको, बुझ्न नसकेको हाम्रो चेतना पनि सातैवटा छ। आर्घम पाद्याङ पुष्पे धूपे आलोके गन्धे नैवेद्य, आर्घम पाद्याङ पुष्पे धूपे आलोके गन्धे नैवेद्य, सात।
सात।
त्यसै कारणले सम्पूर्ण कुरो सातैवटा रहेछ भने हामीले किन बार दोहोऱ्याउने त? हर कुरो यो संसारमै सातवटै बार छ भने किन फेरि 8वटा, 9वटा, 10वटामा गर्ने त भनेर चाहिँ नेपाल मगर बौद्ध सेवा समाज केन्द्रले यो 7वटालाई पास गर्यो। हेर्नुहोस् है, तर कतिलाई गाह्रो पर्यो, 10लाई 7 झर्न गाह्रै पर्यो। जस्तै पण्डितजीहरू छोडेर मगर वा भुसाल वापा पढाउनु निकै गाह्रो पर्यो। अनि 10 दिनलाई 7 दिन पास गर्नुमा धेरै गाह्रो पर्यो। अहिले त प्रायः सबैले बुझिसक्नुभयो, सबैले 7 बार गर्नु। त्यसै कारणले यो तरिकाले चाहिँ 7वटा बारमा गर्नु थालिएको है। अब तपाईँहरूले टुप्पी काट्नु भएको छ, यो कुरा बुझेर काट्नुभयो कि नबुझेर काट्नुभयो? मगरहरूले अथवा बुद्धिस्टहरूले टुप्पी पाल्दा के अरे राख्दैन, त्यही भएर काटियो भन्नुभयो होइन। तर हेर्नुहोस्, यसको पनि ठुलो उयो छ। हाम्रो शरीरमा भएको सबैभन्दा पवित्र चिज भनेको टुप्पी। हेर्नुहोस् है, टुप्पी हो। मुख भन्छौँ नि, मन भन्छौँ नि, मनले त अर्कालाई एकैछिन अपराध चित्तैहाल्छौँ होइन, मुखले त अर्कोलाई प्याच्च भनेर चित्त दुखाइहाल्छौँ, आँखाले उसलाई नराम्रो दृष्टिकोणले हेरिहाल्छौँ हामी। त्यसकारण हाम्रो सबैभन्दा पवित्र चिज टुप्पी हो। यो टुप्पी चाहिँ हामीले आमाको निम्ति भगवान्लाई चढाएको, सबैभन्दा पवित्र चिज भगवान्लाई चढाएर आमाको कर्म गर्दैछ। राम्रो चिज त मान्छेले चढाउँदैन नि त, चढाउँछ? राम्रो चिज अरूलाई दिन्छ? दिँदैन नि। त्यो कुखुरालाई चामलै दिँदा केही बिग्रिँदैन, केला र बिहा मात्रै त दिन्छ नि होइन। त्यस कारण राम्रो पवित्र चिज चाहिँ हामीले तपाईँहरू दुईजनाले र पवित्र चिज छ तपाईँको शरीरमा भएको पवित्र चिज चाहिँ भगवान्लाई चढाउनु भयो तपाईँको आमाको निम्ति। टुप्पी काट्नु कारण यही हो। यसरी त्यसलाई फाटो पुऱ्याउनु गर्नु।